राखेर लेखेको हो है।
सुनौ न, सुनौ सुनौ सुनौ, इजी म्यान।
वर्षौँ भयो छुट्टिएको, वर्षौँ भयो तिमीसँग छुट्टिएको, तर पनि हेर न, तिम्रो यादहरू मुटुमा यसरी गाडियो कि कुनै सुनामीले आफैभित्र एउटा सिङ्गो जहाज गाडेको छ, जसलाई अरूले देख्न सक्दैन तर आफैलाई बेसरी दुखेको महसुस गराउँछ। थाहा छ प्रिय तिमीलाई, तिमी अर्कैको बनेको दिनदेखि म आफ्नै बन्न सकिनँ। तिमी मेरो होइन भन्ने थाहा पाएपछि मैले आफैलाई आफ्नो भन्न सकिनँ। यस्तो लाग्छ म भित्रबाट कसैले आफ्नै मुटु यसरी खोसेर लगेको छ जसरी गौतम बुद्ध जन्मिएको मेरो देशबाट भ्रष्टाचारीहरूले शान्ति खोसेर लगेका छन्। दुई औँलाको बिचमा चेपिएको रातो सिन्दुरले तिमीलाई जीवनभरि आफ्नो बनाउने सपना थियो, तर हेर न, झुटको खोल ओढेर आएको तिम्रो प्रेमले मुटु यसरी जलाउँछ जसरी जेन्जीको खोल ओढेर आएका केही अपराधीले सिंहदरबार र अदालत जलाएर गए। दिनभरि तिम्रो यादको मलामी जाने एउटा कठोर सङ्घर्ष हुन्छ, तर रातले फेरि तिम्रा यादहरू जन्माइदिन्छन्। कमजोर भए या उस्तै छु थाहा छैन, तर मैले आफैलाई स्वीकार गरेको छैन अझै। तर तिमी त अरू कसैको अँगालोमा यसरी रमाउँदैछौ रे जसरी कलेजको लुगामा आएको बालकको टाउकोमा गोली हान्न लगाउने सरकार दोष अर्कैको टाउकोमा लगाएर मिडियामा रमाउने गर्छ। कस्तो प्रेम भयो यार तिमीसँग। तिमी विश्वासको हत्यारा झुटको कहानी लिएर आयो, भरोसाको अपराधी तिमी प्रेमको मलामी लिएर आयो। आफै मर्छु मर्न दिन्न भन्थ्यौ तिम्रो प्रेम, पिरतीको सहरमा धोकाको बदनामी लिएर आयो। घिन लागेन तिमीलाई मलाई अँगालो हालेको अँगालो फेरि कसैको अँगालोमा जोडिँदा? हुन त प्रेमको चर्चाको शिखर छुन आएकी तिमी, दिनको प्रेम कसैलाई रातमा कसैको हुन आएकी तिमी। के फरक पर्छ र तिमीलाई प्रिय, बेहुला हुने सपना देखाएर बौला बनाउन आएकी तिमी। प्रेम कसरी महसुस हुन्थ्यो तिमीलाई, बैंसको मातमा यौवनको प्यास मेटाउन आएकी तिमी। तर थाहा छ तिमीलाई, तिमी टाढिएपछि मलाई आफ्नै आफन्तहरूले आफ्नै भविष्य बिगारेको आरोप यसरी लगाउँछन् जसरी देश बनाउन निस्किएको एउटा मेयरलाई विदेशी दलाल र लुसिफरको आरोप लगाइन्छ। कसरी भन्नु तिमीलाई म? खै कस्तो प्रेम भयो तिमीसँग। तिमी टाढिएपछि लास बनेको छैन म, तर आत्मा जिउँदै गाडिएको जस्तो लाग्छ। बढ्न खोज्छु अगाडि, हात पाउ दुवै काम नै गर्छ। म हेर्छु होइन अगाडि अनि सोध्छु प्रश्न आफैलाई, मरेको आत्मा बोकेर कसरी कोही बाँच्न सक्छ? सुन्दा थोरै अजीब लाग्छ होला, तर तिम्रो बिछोडपछि मेरो खुसीहरू यसरी हरायो जसरी एयरपोर्टभित्रबाट ती 33 किलो सुन हराएका थिए। तिमीले मेरो भविष्यको बलात्कार यसरी गर्यौ जसरी त्यो कलिलो बालिका निर्मला पन्तको भएको थियो। थाहा पनि छ हत्याराको, तर सजाय मिल्दैन उसलाई। हो, यसरी नै मरेको छु म पनि, यहाँ बाहिर झुटो मुस्कानले ओठमा देखाएर। हामी छुट्टिएपछि तिमीहरू कसैलाई म तिम्रो पहिलो प्रेम हो भन्छौ रे गर्वको साथ। हामी छुट्टिएपछि तिमी कसैलाई म तिम्रो पहिलो प्रेम हो भन्छौ रे गर्वको साथ, यसरी जसरी 76 जना मरेर म देश बनाउँछु भन्दै फेरि देखा पर्छन्, जलाउँछन् सिंहदरबार अनि भाग्छन् हेलिकप्टर चढेर। तिम्रो प्रेम पनि देशको राजनीति जस्तै लाग्छ प्रिय, अब छैन भनेर स्वीकार गर्न नमिल्ने, छ भनेर मन बुझाउन नमिल्ने। तिम्रो प्रेम पनि मेरै देशको राजनीति जस्तै लाग्छ आजकल। धन्यवाद दाइ। सक्यो है दाइ अब।
कहाँबाट लेख्ने यार एकचोटि यार, म अचम्म लाग्दैन भनेको यार, म अचम्मित हुन्छु यार, म अचम्मित हुन्छु यार मुर्कट्टा यार तिमीलाई देखेर यार। कहाँबाट आउँछ शब्द छन्, कहाँबाट लेख्छौ यस्तो कुराहरू, कताबाट लेख्छौ यार च्याट तिमी यार?
किन र दाइ?
अझै बाहिर गएर काम गर्ने यताउति आफ्नो फ्यामिली चलाउनको लागि बसिरहेको मान्छे हो यार एउटा यार, यत्रो टाइम निकालेर पनि यस्तो कुराहरू लेखिदिन्छौ भने you're great man यार। अलवेज के बुझेन मुर्कट्टा, मेरो लागि मतलब मेरो दिलमा तिम्रो लागि अलवेज रेस्पेक्ट छ यार राजा,
Thank you so much दाइ।
अलवेज यार। च्याट
म पहिले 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 लेख्न बिर्सिसकेको थिएँ, तपाईँसँग जोइन भएपछि क्या लेख्न मन लाग्छ क्या आजभोलि।
होइन होइन, आफ्नो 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 जुन प्यासन थियो, आफ्नो जुन कला छ, त्यो कुरालाई लुकाउनु हुँदैन, जहिले पनि व्यक्त गर्नुपर्छ, एउटा केही न केही गरेर बस्नुपर्छ राजा एकदम है। च्याट एकचोटि रेड हट स्प्याम गर मुर्कट्टाको लागि, अलवेज लभ छ यार। म साँच्चीकै नै एकदम दङ्ग पर्छु क्या।
Thank you.
धेरैजना मेरो देश विदेशबाट दाजुभाइहरूले हेरिराख्नु भएको छ होला, विदेशमा गएर कोही केही गरिराख्नु भएको छ होला, कसैले केही काम गरिराख्नु छ, कसैले कतै सेक्युरिटीमा हुनुहुन्छ होला, कोही सेफ हुनुहुन्छ होला, कोही कतै केही काम गरिराख्नु भएको छ होला।
है। उहाँहरूसँग पनि केही न केही ट्यालेन्टहरू यताउति कुराहरू थियो होला, केही न केही आफूभित्र दबेको कुराहरू थियो। कोही फुटबलर हुनुहुन्छ होला, कोही खतरा सिङ्गर हुनुहुन्छ होला, कोही खतरनाक म्युजिसियन डान्सर हुनुहुन्छ होला, कोही डेन्जरस कोही मान्छे हुनुहुन्छ होला यार। च्याट लाइभको थ्रुबाट यार मैले मुर्कट्टालाई भेटेँ यार chat.
Thank you so much दाइ, तपाईँले यति भन्नुहुन्छ त्यो काफी हो।
म थ्याङ्कफुल छु राजा, अलवेज है, अलवेज अलवेज म थ्याङ्कफुल छु। धेरैजना मान्छेहरू आफ्नो सपना जमिनमा गाडेर उडेका हुन्छन् के प्लेनमा, तर त्यही कुरालाई त्यहाँ पुगेर पनि तिमीले निरन्तरता दिइरहेका छौ, त्यसको लागि सल्युट छ मेरो मुर्कट्टाको लागि अलवेज है। Principle of Murkatta is
Thank you दाइ,
different man, different. तिम्रो डिफ्रेन्ट लेभल छ कि you are in different league man, साँच्चीकै नै भनेको राजा, अलवेज यार,
thank you so much दाइ। म त के भन्नु दाइ, मलाई केही भन्नै आउँदैन, मलाई लेख्न मात्र हो।
अलवेज लभ छ राजा, always love. Thank you, thank you for making our Friday a good Friday.
दाइ पर्दैन
Okay, always love Raja, always love Murkatta, always love. Okay, take care, राम्रोसँग बस यार है। हेलो,
मेरो नेट स्लो भयो जस्तो लाग्यो दाइ।
कि मेरो हो? मेरो स्लो भयो कि च्याट? मेरो स्लो भएको नेट कसको स्लो? प्रिन्सिपल मुर्कट्टाको स्लो कि मेरो?
दाइ सरी, मेरो नेट स्लो भएको थियो
ए ओके ओके ओके, राम्रोसँग बस राजा है, म पनि निस्किन्छु
दाइ। हुन्छ हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ हुन्छ।
है।
ओके शायरी, ओके शायरी।
ओके, शायरी सुनते लाला, चलो।
हम मुखालफों के लिए के दिल के लिए के पहचान के लिए? मुखालफों के लिए, मुखालफों के लिए।
एक एक एक, तीनों चीज कहो, तीनों चीज कहो, तीनों चीज। ओके
वल्ला। Okay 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 okay, wait wait, okay.
okay,
हम जहर भी हैं और शहद भी हैं। जायका आपको आपके रवैये के मुताबिक मिलेगा लाला।
हाँ
ओके, और दूसरा है वल्ला, I love you bro, cool boy, cool boy, वल्ला cool boy,
ठीक है मेरे भाई। त्यो अघि च्याट एउटा भाइले मलाई त्यो एक बात मैं अपने लोगों से बोलता हूँ, ठीक है। च्याट अघिदेखि भन्दै हुन्थ्यो, हिजोदेखि अस्तिदेखि भन्दै हुन्थ्यो, निजो लाला जोइन गर्नु, निजो लाला जोइन गर्नु, निजो लाला साइको भइसक्यो, निजो लाला पागल भइसक्यो त्यति भन्नुहुन्थ्यो।
I love you Nepal, वल्ला।
त्यो भाइको साइडले चाहिँ मलाई ठिक छ ठिक छ, भाइको साइडले चाहिँ मलाई लालाको याद दिलायो क्या, याद दिलाएर त्यसपछि मैले यता जोइन गरेको राजाहरू। Okay, always loves, always loves Nijo Lala. He is like our well wisher, good wisher, well wisher from Afghanistan.
नमस्ते brother, वल्ला, big love, big respect.
Okay, Afghanistan. Okay Nido भाई, एक बात सुने,
Yes yes, respect.
एक बात सुने, आप हमें कितना प्यार करते हैं?
मैं वल्ला जैसे मैं अपनी अम्मा से प्यार करता हूँ दुनिया को पता है,
हाँ,
वैसे आपसे मोहब्बत करता हूँ। और नेपाल के साथ मेरी पहचान है। टिकटॉक पे जब भी आता हूँ मेरा एक ही नारा होता है, Nepal I love you.
Love you मेरे भाई, लव you. देख के चौंक जाते हैं हम ना।
Okay, और दूसरी बात, मैं जब लाइफ पे आता था मेरा सर ऐसा होता था, वल्ला वल्ला वल्ला। अब मेरा सर ऐसा होता है, आमना सामना करता हूँ जिसके साथ भी खेलता हूँ, वल्ला वल्ला कुल भाई।
एक बात सुन,
नमस्ते ब्रदर, वल्ला big love big respect.
एक बात सुने, बात सुने, एक बात सुने। ठीक है भाई, बहुत ज्यादा प्यार है हमारी तरफ से। ऐसा कभी नहीं देखा था दूसरे मुल्क के लोग, ये दोनों डिफरेंट डिफरेंट मुल्क के लोग ऐसे जुड़ जाएंगे टिकटॉक से, और आप इतना रिस्पेक्ट करते हैं हमारे, हम भी रिस्पेक्ट करते हैं आपका, ठीक है लाला, मस्त लव मेरे भाई।
वल्ला कुल भाई,
जी
एक बात कहनी थी आपसे, एक बात।
कहो कहो,
वल्ला मेरा पासपोर्ट बना हुआ है और मैं नेपाल आ रहा हूँ आपके पास।
कब आ रहे हो, कब आ रहे हो?
2 महीने के लिए मैं आ रहा हूँ। जब तू बुलाएगा मैं उस टाइम आ जाएगा। अभी बुला भी आता है।
अभी तो नहीं आओ, अभी तो मेरा इधर शूटिंग वूटिंग चल रहा है थोड़ा सा, ठीक है
शूटिंग मैं खुद भी अच्छी कैमरा मैनिंग कर लेता हूँ, मैं खुद भी वीडियो बना लेता हूँ। वल्ला
ठीक है भाई, ठीक है, बुलाएंगे बुलाएंगे मेरे भाई, मतलब यार मेरे भाई, ठीक है, मतलब अफगानिस्तान पे हमारा प्यार का पैगाम भेज देना, ठीक है।
वल्ला I love you वल्ला अफगानिस्तान वल्ला। हम चले जाएंगे 2-3 महीने 4 महीने, फिर पाकिस्तान से हम जाएंगे।
ओके ओके, मस्त लव भाई, मस्त लव ऑलवेज। हाँ तो देखो लाला, आज मेरा ये गुड फ्राइडे के दिन मैं अपने इधर लोगों से बातें करता हूँ, लोगों से थोड़ा सा गुफ्तगू करता हूँ, तो इसीलिए मैं अभी अपने लोगों से बात करना चाहूंगा, पर तुम्हारे लिए मच रेस्पेक्ट। हाँ मेरे भाई, ठीक है लाला,
देख, मैं आ रहा हूँ नेपाल, वल्लाह मैं नेपाल आ रहा हूँ।
ओके मेरे भाई, आ जाना, दोस्तों को भी लेके आना, ठीक है?
I love you bro, wallah cool boy.
मस्त लव।